हाम्रो लघुकथा पाठशाला परिवारको नियमित अडियो वाचन कार्यक्रम सर्जक र सिर्जनामा म दुर्गा वनवासी यहाँहरू सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा हार्दिक अभिवादन नमन भन्न चाहन्छु। आजको यस बसाइमा मैले सर्जक रचना शर्माजीको संक्षिप्त परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गरेकी छु। सर्जक रचना शर्माको जन्म 2038 पुस 12 मेघौली चितवनमा भएको हो। मातापिता मीना शर्मा एवं लक्ष्मण शर्मा पौडेलकी सुपुत्री रचनाले आइएसम्मको औपचारिक शिक्षा हासिल गर्नुभएको छ। साहित्यका विभिन्न विधामा कलम चलाउनुहुने शर्माको लघुकथा यात्रा 2076 सालको कुशे औँसीका दिन फादर्स डे नामक लघुकथाबाट शुभारम्भ भएको हो। विविध पत्रपत्रिका, मिडिया तथा फेसबुकका लघुकथा पेजहरूमा उहाँका अनगिन्ती लघुकथाहरू प्रकाशित हुँदै आएका छन्। सर्जक शर्मा हाम्रो लघुकथा पाठशाला परिवारका सदस्य हुनुहुन्छ र अभिनयमा लघुकथा वाचन गर्नुहुन्छ। निकै सशक्त सुन्दर अभिनय साथ लघुकथाको भिडियो वाचन गर्नुहुने सर्जक शर्माका लघुकथाहरूमा सामाजिक, राजनीतिक, सांस्कृतिक तथा लैङ्गिक चेतना पाउन सकिन्छ। उहाँको यो लघुकथा यात्रा यसरी नै निरन्तर जारी रहोस् र छिट्टै नै लघुकथा कृतिहरू पाठकहरूको आँगनमा आइपुगुन्। उहाँलाई मेरो तथा हाम्रो लघुकथा परिवारका तर्फबाट हार्दिक हार्दिक शुभेच्छा शुभकामना दिँदै प्रस्तुत छ आजको बसाइमा सर्जक रचना शर्माकै लघुकथा कलावतीको कला। दुई दिन माइत गएर आएकी छोराछोरी बिरामी गराएर यो चाल छ, को कोसित नारिएर हिँड्दैमा ठिक्क हुन्छ, छोराछोरी के हेर्ती? यस्तै अनाप सनाप बकिरहेको मूर्ख लोग्ने सज्जन कुमारको अगाडि कलावतीको केही लागेन। चुप लाग्दा त यस्तो छ, जवाब फर्काए झन् के होला भनेर ऊ चुप लाग्यो। माइत जानै नहुने, गयो कि त एउटा न एउटा झमेला बेहोर्नु पर्ने हुनाले कहिलेकाहीँ माइत जाने काम पनि बन्द गरी। कहिलेकाहीँ फोनमा वा मोबाइलबाट आमा बुबाको हालखबर बुझ्थे। एक दिन आमासित हाँस्दै फोनमा कुरा गरेको देखेर सज्जन कुमारले जङ्गिँदै फोन खोसेर भन्यो, बिहे गरेको यत्रो वर्ष भयो, मसँग त यसरी हाँसेको अहिलेसम्म थाहा छैन, अरूसँग त खुब छिल्लिँदै हाँस्ने रहेछस्। अब यहाँ बस्न पर्दैन, खुरुक्क गइहाल तेरो बाउको घर, नत्र मै छोड्न जान्छु, मेरा छोराछोरी तैँले हेर्न पर्दैन। लोग्नेका कुराले ऊ छाँगाबाट खसे झैँ भई, होइन हजुर, किन अचेल यस्तो अभद्र व्यवहार गर्न थाल्नु भएको छ नि? मेरो केही गल्ती भए राम्रै मुखले भने हुन्छ नि, किन बेकारमा नचाहिने कुरा दिमागमा राख्दै हिँड्नुहुन्छ? हाम्रा मात्र छोराछोरी बिरामी हुन्छन् र म मात्र माइत जान्छु र बुढा भक्का बाबुआमा त्यसै पनि छोरा बुहारी छुट्टिएर बसेका छन्, सन्चो बिसन्चो पनि बुझ्न हुन्न र न मेरा सासु ससुरा छन्, हजुरका पनि त आमा बुवा भनेका तिनै त हुन् नि, कहिले कुभलो सोचेका छन् र हजुरको? बढी मुख नखेला, पोको बोकेर हिँड खुरुक्क। सज्जन कुमारले उल्टै झपारेपछि कलावतीले पनि बाथरुम जाने न्युमा बुवालाई म्यासेज गरी र भनी, बुवा मैले जसो गर्ने भनिछु उसै गर्नु ल, अहिलेलाई बाई। कलावतीलाई माइत छोड्न बाटोभरि फतफताउँदै सज्जन कुमार ससुराली पुग्यो। ज्वाइँ आएको देखेर ससुराले खुसी हुँदै सम्मानपूर्वक भित्र लगे। मेरो ज्वाइँ कति राम्रो, कति ज्ञानी हुनुहुन्छ, छोरो पाजी छुट्टिएर के भो त, बेला बेलामा भेट्न ज्वाइँ आउनुभएकै छ के अरे? आँखाबाट आँसु झार्दै ससुराले तारिफ गरेपछि सज्जन कुमारका पनि आँखा रसाए। केही बेर बसेर सासु ससुरासँग बिदा माग्दै भने, ल बुवा आमा, घरमा अलिक काम छ, छोराछोरी पनि एकछिन छिमेकीलाई हेरिदिन भनी आएका हौँ, अहिले हामी लाग्छौँ, केही गाह्रो साह्रो परे फोन गर्दै गर्नुहोला। त्यसपछि दुवै घर फर्किए। निकै मिठो छ कलावतीको कला। वास्तवमा शङ्काले लङ्का जलाउँछ हैन। कुनै पनि सम्बन्धको जग भनेको विश्वास हो। आपसी विश्वास भएन, त्यहाँ शङ्काको डढेलो लाग्यो भने त्यसले खरानी बनाउँछ हैन, पारिवारिक वातावरण बिगार्छ, खलल पुर्याउँछ। वास्तवमा कलावतीका श्रीमानले पनि यसरी नै शङ्काकै भरमा श्रीमतीलाई चाहिने नचाहिने शङ्का गरेर स्थिति लगभग डिभोर्ससम्म पुर्याए। माइत छोड्न गए उनी रिसको झोकमा श्रीमतीलाई, तर कलावतीले आफ्नो कला देखाइन् हैन। त्यहाँ उनी पनि सँगसँगै लागेर झगडा गरेको भए त्यसले अझै अर्कै रूप लिन्थ्यो होला, अझ उग्र रूप लिन्थ्यो होला। उनले बिग्रिएको कुरालाई बुद्धिमत्तापूर्वक सपारिन्। निकै मिठो कथा छ, निकै गतिलो सन्देश दिएको छ कथाले। आगै आगो भयो भने संसार जलेर भस्म हुन्छ। त्यसो हुँदाखेरि आगो र पानी हुन सक्नुपर्छ। सम्झौता नै जीवन हो। लघुकथाको निकै मिठो सन्देश छ। प्रेममा हरेक कसैलाई मुटु पगाल्न सक्ने शक्ति हुन्छ प्रेमसँग। वास्तवमा ससुराबाले गरेको तारिफ, एउटै तारिफले सज्जन कुमारको आँखा खुल्यो र उनी छोड्न गएकी श्रीमतीलाई फर्काएर लिएर घर गए। निकै मिठो छ कथा। वास्तवमा यस्ता विषयवस्तुहरूमा अब्बल कथाहरू लेख्नुहुन्छ सर्जक रचना शर्माले। उहाँलाई फेरि पनि हार्दिक शुभकामना भन्न चाहन्छु म। र आजको यो कार्यक्रम, यो कथा यहाँहरूलाई कस्तो लाग्यो? र मैले पहिला पहिला पनि भन्दै आएकी छु, हाम्रो यो अभियानलाई धेरै टाढा टाढासम्म पुर्याउनको लागि यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो यस अभियानमा आफ्ना अमूल्य सुझावहरू दिएर साथ दिनुहोला, कमी कमजोरीहरू औँल्याइदिनु होला भन्दै आजको यस बसाइबाट म दुर्गा वनवासी बिदा लिन चाहन्छु। र अर्को मङ्गलबार फेरि अर्को एकजना स्रष्टाको संक्षिप्त परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैको समय शुभ रहोस् भन्दै म बिदा चाहन्छु। शुभ समय, शुभ दिन, शुभ घडी, शुभ पल।